धर्मगुरुको रूपमा मैले पाएँ। उहाँलाई पहिले त धन्यवाद दिन चाहन्छु, धर्मगुरु हुनुभएकोमा बधाई पनि भन्न चाहन्छु। अब यो कार्यक्रमको यो चाँचो पाँचो कता कता मिल्यो कि नमिल्यो कि भन्ने जस्तो भयो। हामीले उठाएका टिप्पणीको अगाडि नै जवाफ आइसक्यो, अब के टिप्पणी सुनाउनु। अनि फेरि लामो कुरा बोलौँ भने टाढाका मान्छे बोल्दा बोल्दा रात पर्छ, घर फर्किनु पर्यो। हाम्रो दीपक सर राजावास पुग्नुपर्छ, उहाँले राजावास पुग्नुहुन्छ, म उहाँहरूको अलिकति नजिक पुग्नुपर्छ। तथापि जिम्मेवारी दिनुभयो, जिम्मेवारी वहनका सवालमा केही कुराहरू राख्नै पर्ने हुन्छ र कार्यपत्रमाथिको टिप्पणी भनेको साँच्चै भन्ने दुईटा ढङ्गले बुझिन्छ, एउटा ध्वंस गर्ने ढङ्गले, एउटा चाहिँ रचनात्मक ढङ्गले। अब कार्यपत्रको टिप्पणी ध्वंसात्मक रूपले दिने कि रचनात्मक रूपले दिने, त्यो बिचमा हामी तिन भाइको मोटामोटी सल्लाह हुँदा हामी ध्वंसात्मकै नगरौँ, किनभने बल्ल बल्ल बन्दै गरेको संस्थालाई रचनात्मक दिनुपर्छ भन्ने कुराहरू उठ्यो। अब जहाँसम्म कार्यपत्रको म ठ्याक्कै पाना त नभनौँ, 11 पाना छ। 11 पानामा उहाँले तिनवटा रिफरेन्स राख्नु भएको छ, सन्दर्भ। अब यो 11 पाना बनाउनलाई हामीले हेर्दाखेरि त यो 11 पाना छ, सरसर्ती पढ्दा 1 घन्टा लाग्ला, अलिक छिटो पढ्नेलाई त्योभन्दा छोटै समयमा लाग्न सक्छ। तर यो 11 पाना तयार गर्नलाई उहाँलाई चाहिँ लगभग 1 महिना ज्यादै लागेको छ, मेहनतले लेख्नु भएको छ। यसमा हामीले व्याकरण हेर्ने कुरो आएन, ह्रस्व दीर्घ कमा कहाँ दाहिने बायाँ मात्र हेर्ने कुरो आएन, भन्न खोजेको कुरा के हो, हरेक कुराहरू भन्न खोजेको जे भए पनि अपूर्णै हुन्छ है, कहीँ पनि पूर्ण हुँदैन, यो सत्य हो। जुनसुकै कुराहरू पनि सापेक्षताको आधारमा हेर्ने हो भने पूर्ण हुँदैनन्, त्यो अपूर्ण नै हुन्छ। त्यसैले यो 11 पानाको कार्यपत्र नै पूर्ण हो भनेर हामीले ठान्न हाम्रो पनि कमजोरी हुन्छ। अब विवादकै कुरा गर्ने हो भने जहाँ आकार ग्रहण भयो त्यो आकारले अस्तित्व लियो, विवाद सुरु भयो। यहीँ हेर्नुहोस् न, हाम्रो मौलिक धर्मको अवस्था किराँत धर्म महासङ्घ, यो दुईटै शब्दबाट विवाद छ कि छैन? हाम्रो मौलिक धर्मको अवस्था भनेर एउटा धर्मलाई तोकियो, हाम्रो मौलिक धर्म बनियो, अर्को किरात धर्म सङ्घ। एउटा किरात धर्म सङ्घले हाम्रो मौलिक धर्म भनेर अर्को चाहिँ अर्थको शब्द जन्माएपछि त्यहीँ नै विवाद छ नि त। त भन्न खोजेको के हो त भन्दा किराँत भनेको अघि पनि कुरा उठ्यो, कुनै जाति होइन हो। कसैले बर्मादेखि आएको लेखे होलान्, कसैले चाहिँ तपाईँको हिन्दुस्तानदेखि आएको लेखे होलान्, कसैले तिब्बतदेखि आएको लेखे होलान्। ती लेखकहरूले जहाँ जसरी भेटे त्यसरी नै लेखे हो। तिनै आधारहरू, तिनै आधारको रेफरेन्समा हामीले हेर्ने हो भने अहिले त हामी किराँत भन्ने कि नभन्ने, अघि हाम्रो धर्मगुरुले भने जस्तै एउटा बौद्धिक दुविधामा परेका छौँ। उहाँले भन्नुभयो हाम्रो सबैभन्दा हाम्रो जातीय समुदायमा विद्वानको रूपमा स्वामी प्रपन्नाचार्यजी पिएचडी गर्नुभयो, उहाँको सारांश उहाँले सुनाउनुहोस्। हिमालय पर्वतका टाकुरादेखि समुद्रको सतहसम्म राज्य गरेर निवास गर्ने जातिहरू किराँत भनेको, तलाई क बनाएको त्यस्तै हो। अब त्यो त हुँदो रहेछ नि, किनभने हामी लिम्बूहरूको भाषामा ट अक्षरै छैन, सत्य दिपक सर। अब हामीले धनकुटा भन्नु हुँदैन, त लेख्नुपर्छ, धनकुटा। यसरी कहिलेकाहीँ हाम्रा आवाजहरूलाई, हाम्रा बोलीहरूलाई, हाम्रा व्यवहारहरूलाई हाम्रा कतिपय भाषिक लिपिमा लेख्नुपर्दा शब्दहरू नपुग्दो रहेछ, अक्षरहरू नपुग्दो रहेछ। यस्ता कुरा किनभने हाम्रो त 26वटाले नै सिद्ध्याउँछ वर्णमाला नै। 32 64 वा चाहिँ संसारमा।
200-300 लिपि पनि भएका भाषाहरू छन्, होइन? यसैले तर अब यो किराँतकै बारेमा हेर्दा पनि इन्द्रहाङजी मात्रै होइन, तपाईँ हामी पनि रणबुल्लमा पर्नु अस्वाभाविक चाहिँ होइन है साथी। किन भन्नु होला भने कसैले लेखिदियो हिमालयको चुचुरादेखि समुद्रको तीरसम्म बस्ने, कसैले भन्यो गुहा प्याम भनेर गुफामा बस्ने, कसैले भन्यो वनमा कन्दमूल मात्रै खाने, भेषजनती भनेर कुटोले लगेर चाहिँ सुनको कुटोले खन्दै थियो अरे भन्ने, कसैले चाहिँ तपाईँको शब्दशास्त्रमा अथवा शब्दकोशमा चाहिँ पहाडका असभ्यहरू, जङ्गलीहरू शिकार गरेर खाने। यसरी किराँतीहरूको 32वटा चाहिँ अहिले लगभग लगभग परिभाषाहरू हामीले साहित्यहरूमा पाउँछौँ। यी साहित्यहरूको भरमा हेर्ने हो भने अहिले त बोल्न पनि डर लाग्छ, अध्यक्षज्यू, कुटाइ खाने स्थिति छ, बोल्न पनि डर लाग्छ। किनभने लिम्बू किराँत होइन, याक्थुम्बा हो भन्ने पनि छ। खाम्जेरी खाम्बुबा, लुम्जेरी लुम्बुबा, खाम माटोबाट उत्पत्ति भएको, ढुङ्गाबाट उत्पत्ति भएको, रुखदेखि उत्पत्ति भएको, यो त यहाँको त कहाँ छ नि त्यो हो। हामी त्यसैले हो। अहिले धर्मगुरुजीले भन्ने जस्तै नै मुन्दुमहरूमा चाहे त्यो लिम्बूहरूको हेर्नुहोस् या खम्बु जातिको हेर्नुहोस्, मुन्दुमहरूमा किराँत शब्द चाहिँ पाउनुहुन्न, पाएका छैनन् अहिलेसम्म। मुन्दुम वेत्ताहरूले पनि किराँत भन्ने शब्द चाहिँ लेखेको पाएका छैनन्। अब त्यो पाएका छैनौँ भन्दैमा अहिलेका होइनौँ भन्ने कुरो पनि आउँछ। म तपाईँको भागलपुरमा एउटा कार्यक्रममा भाग लिएको छु। किराँत महासङ्घको एउटा कार्यक्रममा इन्डियाको भागलपुरमा भाग लिएको छु। होली मिलन कार्यक्रम भन्ने चाहिँ कार्यक्रममा किराँत महासभाले आयोजना गरेको थियो, त्यहाँ म गएँ। हेर्छु हाम्रो आमाहरू त कोही पनि छैन, किराँतहरू त कमसेकम अनास भनेर त लेखेका छन्, थेप्चो नाक भएकाहरू एउटा पनि छैन। उहाँ बस्नुभएका मित्र जस्ता अनुहारकाहरू मात्रै छन् होली मिलन कार्यक्रममा। भारतीय जनता पार्टीको चाहिँ कार्यक्रम रहेछ त्यो, फेरि भारतीय जनता पार्टीको किराँत भातृ संस्थाले गरेको रहेछ। त्यसैले यो किराँतहरूको बारेमा विवाद छ। अघि उहाँको कार्यपत्रले खुवालिङको बारेमा चाहिँ किराँतहरूको विकास हुँदै गएको अथवा लिम्बू खम्बु आदि इत्यादि हुँदै गएको भन्ने कुरा छ। मैले त्योभन्दा अगाडि पनि भने, अगाडि पनि राखिसकेको छु, म पुनः दोहोऱ्याउन चाहन्न। त इमान सिंहजीले सौबर जातिहरू हुन्, सौबर जातिहरू दक्षिणबाट आए भन्नुहुन्छ। माबहाङजी, प्रेमबहादुर माबहाङजीले हस्तिनापुरमा चाहिँ तपाईँको बसेका तिनीहरू आए, यहाँ भूमि वर्माले तपाईँको पराजित गरेपछि पूर्व भाग्दै आए, बनेपा बसे, बनेपाबाट पनि चाहिँ तपाईँको खेरे, खेरे सकेपछि दोर्पामा आएर बसे। त्यो दोर्पाबाट चाहिँ नि खाम्सो चौहानको सन्तानहरू त्यतैतिर छरिएर बसे, लिलिमाङका सन्तानहरू पूर्वतिर पसे। पस्दै पस्दै आएर कोका माङ वा रामाङ भन्दै यता हुँदै खुवालुङबाटै लागे, हाङ्से मालुङतिर हुँदै लागे। अब यस किसिमको विवादास्पद कुराहरू रहिरहेको हुँदाखेरि एकजना इन्द्रहाङ खम्बु मात्र यसको दोषी होइन जसले आफूलाई किराँत हुँ भन्दैन। अथवा हाम्रो अध्यक्षजी, मैले नाम बिर्सेँ, उहाँ मात्रै चाहिँ दोषी हुनुहुन्न, किनभने अहिले हामी कहाँ प्रचुर मात्रामा बहस चलिरहेको छ। बहस हुनु राम्रो कुरा हो। बहसले नै, अघि उहाँ उद्घोषिका मित्रले भने जस्तै, बहसले नै निकास दिन्छ। तर बहस कस्तो भन्दा स्वस्थ हुनु पर्यो, रचनात्मक बहस हुनु पर्यो, ध्वंसात्मक बहस हुनु भएन। यसै कुरालाई लिँदै मैले किराँतको बारेमा, किराँत धर्म सङ्घ स्थापना गरिसकेपछि किराँत के कसलाई मान्ने, कसलाई भन्ने, नभन्ने हो।